मङ्सिर 7 आओस् न, मङ्सिर 7 ले देखाइदिइहाल्छ नि खेल खत्तम। के को चुनाव?
तपाईँ के गर्दै हुनुहुन्छ मङ्सिर 7मा?
मङ्सिर 7 पूर्व मेचीदेखि पश्चिम नेपाल चाहने दुर्गा माता र पशुपतिको यदि दुर्गा प्रसादलाई साथ रहेछ भने र नेपालीहरूलाई साथ रहेछ, नेपाल र नेपालीको, नेपालको माया नेपालीहरूलाई रहेछ आफ्नो मातृभूमिको भने सबैजना बाटामा निस्किन्छन् र यो बन्द पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द गर्छन्, दोकानहरू बन्द गर्छन्, व्यवसाय गाडी व्यवसायहरू बन्द गर्छन्, गर्नुपर्छ।
त्यो के अनिश्चितकाल कि के?
अनिश्चितकाल यो व्यवस्था नफ्याँकिन्जेलसम्म, यो व्यवस्था र यो संविधान।
यदि दुर्गा प्रसाईको आन्दोलन सक्सेस भएर राजा पनि आउने हो भने फेरि दुर्गा प्रसाई पनि फेरि प्रधानमन्त्री हुन सक्छ। तर यहाँ ठुलो खड्को बाँकी छ। आइजीले जे भने त्यही मान्दिनँ हामीले।
भन्छ गृहमन्त्रीले केही गर्न सकेन, यिनको राजीनामा हुनुपर्छ भन्ने कुरा वास्तविकता थियो।
गृहमन्त्री लुत्यो भनेर मैले भनेको नि, फेरि काङ्ग्रेस पार्टीलाई ध्वस्त पार्नको लागि युज भएको पात्र गगन थापा हुन्। यो चाहिँ ग्यारेन्टी छ फेरि तपाईँलाई। KP I am the state भन्दै त सुरक्षित भएन, 5 मिनट ढिलो भएको मेरो ज्यान जान्थ्यो भने। अनि सुशीला कार्कीलाई डर हुँदैन, उसको ज्यानको डर छैन। प्रधानमन्त्री पड्काउने भयो, अनि हामी दुईजना त हेरेकै हेरै हुने भयो। यहाँ दुईवटा नयाँ के रोल खेलौँ? पुनर्स्थापनाको कुरा गरेर कार्तिक मसान्तभित्र चुनावको लागि निवेदन दर्ता गरेन भने के हुन्छ? दुईवटा ठुलो पार्टीले निर्वाचन दर्ता गरेन अथवा, तर यहाँ ठुलो खड्को बाँकी छ। यदि एमाले त आज नगर गाउँपालिकाहरूबाट जुलुस निकाले त बाक्लो जुलुस थियो, जेनजीको भन्दा ठुलो जुलुस थियो। हेर्नुहोस् है अहिलेको आजको त्यो जुलुससँग यदि कतै तपाईँ त श्याम घिमिरे त चिन्नु भएको छ, सचेतक पनि थिए काङ्ग्रेसको उताबाट, उनले पनि सिग्नेचर क्याम्पेनमा 35 त पुर्याइसकेका छन्। पार्टीबाट निर्णय भएर गएर दुइटै पार्टीले यदि संसद पुनर्स्थापनाको कुरा गरेर कार्तिक मसान्तभित्र चुनावको लागि निवेदन दर्ता गरेन भने के हुन्छ? दुईटा ठुलो पार्टीले निर्वाचन दर्ता गरेन अथवा तपाईँले हेर्नुभयो भने विप्लवले दर्ता गरेन, यस्तो तिन चारवटा केही भइदियो भने उनीहरूको संयुक्त भेलाले अब यो मान्दिनँ भन्ने भयो भने अनि बाध्य भएर राष्ट्रपतिले अब प्रधानमन्त्रीलाई मात्रै खुसामत गर्ने, राष्ट्रपतिले बृहत नागरिक समाज राजनीतिक पार्टीहरूको एउटा भेला बोलाउनु पर्ने आवश्यक हुन्छ। त्यो भेलाले यो सरकारले यी राजनीतिक पार्टीहरूलाई फकाउन सकेन, राजनीतिक पार्टीहरूको विश्वास लिन सकेन, जसले गर्दाखेरि चुनाव अब कि सार्नु पर्यो कि प्रधानमन्त्रीलाई हटाएर नयाँ के अरे सबैसँग तालमेल मिलाएर बसिरहेका व्यक्तित्व कल्याण श्रेष्ठलाई प्रधानमन्त्री दिएर भए पनि राष्ट्रपतिले ल तपाईँ चाहिँ चुनाव गराउनुहोस् त भनेर फागुन 21 होइन चैत 21 भनिदिनु पनि सक्छन्।
भनेपछि जुन सुशीला कार्कीले जुन होटेलमा डाइरेक्ट नियुक्ति गरेको कुरालाई लिएर बर्खास्त गरे नि पदमुक्त, यो साँच्चै नै कदमै राम्रो गरे नि
एकदम राम्रो। यो त म सुशीला कार्कीलाई मैले धन्यवाद दिइसकेँ, किनभने उहाँले त्यो त्यस्तो उच्छृङ्खल काम त्यसलाई भनिन्छ क्या। होटलमा गएर बिरामी थिए ऊ होइन, ऊ बिरामी थिए, बरु हस्पिटलमा भर्ना भएर गरेको हुन्थ्यो क्या बेडबाटै, किनभने बिरामी हुन्थ्यो त्यसैले बेडबाटै गर्नु, किन प्रक्रिया चलोस्, देश त मधेस प्रदेश त चल्नु पऱ्यो नि त।
भनेर।
अनि बिरामी पऱ्यो, म बिरामी भने हिँड्नुभएको थियो, बरु त्यही बर्दिवास कुनै हस्पिटलमा भर्ना भएर नाटक गरेर भए पनि भर्ना भएर अनि बिरामीको बेडैबाट दिनुभएको भने एउटा होइन बिचरा बिरामी पऱ्यो त्यही भएर त्यहाँ आएर गर्नुभयो भन्ने हुन्थ्यो। तर होटलमा आज हाम्रो साथीहरूले त्यहाँ होटलमा, त्यही होटलमा गएर चिया खाँदै त्यहाँ हाल्ने यही होटल हो भनेर हाल्दैछन् फोटो, हेर्नु भिडियो मान्छेहरूले। अब तपाईँले भनेको थियो त्यसरी होटलमा गरिदिनु भनेको त्यो एक त पदको दुरुपयोग गयो, पदको बेइज्जत भयो, अन्तर्राष्ट्रिय रूपमा यो हाँसोको खेलो भयो, मधेसको प्रतिको अपमान भयो। तिनी मधेसप्रतिको भित्र के सोचेर बसिरहेको, मधेसलाई कस्तो नेगेटिभ र सोचेर तिनी बसिरहे, यत्रो दिन बसिरहेको रहेछन् भन्ने कुरा पनि प्रमाणित भयो। हेर्नुहोस् है, त्यो मधेसको राजधानी नै बर्दिवास ल्याउनुपर्छ भनेर पहाडे मान्छेले आन्दोलन गर्दैछन्। मधेसको राजधानी नै बर्दिवास ल्याउनुपर्छ भनेर उनले बर्दिवासमा ल्याएर छाडिन्, होटलमा तर ल्याइन् होइन। मधेसको राजधानी ल्याउनुपर्छ, एमालेको मागै छ त बर्दिवासमा ल्याउनुपर्छ भनेर। त्यो एमालेको माग दुइटै काम गरे, एक तीरले दुई शिकार। एउटा त एमालेको माग बर्दिवासमा हुनुपर्छ भने मैले बर्दिवासमै गरेर हिँड्दै लु हेर्नुहोस् भन्नु पाइयो। अर्को उनले बरु होटलमा ल्याएर उसलाई मुख्यमन्त्री बनाए एमालेलाई भनेपछि अब केपी ओलीबाट पुरस्कार पाउने भइन्, अब समानुपातिको लिस्टमा यिनको नाउँ परिहाल्छ। अब हेर्नुहोस् यहाँनिर यदि गरी पुरस्कार देला नि उसलाई त होइन। अब त्यसो भएपछि मैले के देखेँ भने तर यो लाजमर्दो काम हो, कसैको दबाबमा परेर गर्नुभयो होला, तर व्यक्तिगत रूपमा एकदम सज्जन मान्छे हो महिला, म फेरि चिन्छु क्या उहाँ दमकको भएकोले थाहा पाउँछु होइन। तर उहाँ व्यक्तिगत रूपमा सज्जन भए पनि राजनीतिक लपेटामा परेर उहाँ कसैको फोनको इसारामा, उहाँले कसैको दबाबको इसारामा यो नेगेटिभ काम गर्नुभयो। यो कलङ्क सधैँ बोक्नुपर्छ उहाँले, त्यो चाहिँ गलत हो। यसले गर्दाखेरि एमालेको साख पनि त मधेसमा गिर्छ भन्ने कुरा कम्तीमा केपी बाले चाहिँ बुझ्नु पर्यो। अन्त बुझ्छन् बुझ्दैन मतलब भएन, केपी बाले बुझ्नु पर्यो।
अब यी सबै कुरा हेर्दाखेरि तर त्यहाँनिर तपाईँले सुरेन्द्र लाभज्यू प्रोफेसर डाक्टर, मान्छेले प्रोफेसर डाक्टर पनि लेखिदिए, मैले यहाँ काठमाडौँको मिडियाहरूले मधेसको मान्छे भएर सुरेन्द्र लाभ मात्रै लेखिदिइरहेको छन् क्या, प्रोफेसर हो।
यतापट्टि नि डाक्टर दुर्गा
तपाईँले सुरेन्द्र केसी सरलाई लेख्दाखेरि चाहिँ प्रोफेसर डाक्टर लेख्ने होइन। अर्को त्यो कुन चाहिँ त्यो के अरे वकिल छ नि यहाँ ल कम्पनी चलाएका युवराज सङ्घलाई भने प्रोफेसर डाक्टर लेख्ने।
हो।
अनि सुरेन्द्र लाभ पनि प्रोफेसर डाक्टर हो, तर प्रोफेसर डाक्टर लेखिरहेको देख्दिनँ म त्यहाँनिर, किनभनेदेखि त्यो मतलब नगरे क्या। तर म भन्छु मधेसको लागि उनले, मधेसको सम्मानको लागि है, मधेसको हितको सम्मानको लागि उनले सङ्घर्ष गरिरहेको, तर सङ्घर्ष कस्तो भनेदेखि लट्ठी लिएर होइन, गान्धी स्टाइलले। उनी जनकपुरको गान्धी हुन् भन्दा पनि हुन्छ, जनकपुरको गान्धी हुन्, सबैले रेस्पेक्ट गर्ने व्यक्ति हुन्। त्यस्तो व्यक्तिलाई मधेसको अभिभावक बनायो सरकारले। यो सरकारलाई फेरि म धन्यवाद दिन्छु। हेर्नु, अरू कुरा म नेगेटिभ कुरा गरेँ, तर यो सरकारले सुरेन्द्र लाभ, प्रोफेसर डाक्टर सुरेन्द्र लाभज्यूलाई जुन मधेस प्रदेश प्रमुख बनायो, मधेसको गान्धी भन्छु म उहाँलाई, त्यस्तो व्यक्तिलाई बनायो। त्यसले गर्दाखेरि उहाँले अब मधेसलाई एउटा ट्र्याकमा ल्याउने काम गर्नुहुन्छ, सबैले विश्वास गर्छन् उहाँलाई, सबैले गुरु मान्छन्। अब यो भइसकेपछि मैले के भने मधेस प्रदेशमा यस्तो उपयुक्त व्यक्तिलाई छानेर ल्याएकोमा अहिलेको सरकारलाई पनि धन्यवाद दिन्छु। तर यो सरकारलाई बताइदिने मान्छे फल्नालाई भन्नुहोस् न, त्यो मान्छे उपयुक्त छ भने जसले बताइदियो, जसले नाम सिफारिस गर्यो, उसलाई पनि म धन्यवाद दिन्छु। तर यस्तो धन्यवाद मात्रै दिएर हुँदैन, हामी सबैले उहाँको कार्यकाल सफल होस्, मधेसको उन्नति प्रगति होस् भन्ने गरेर उहाँलाई सहयोग पनि गर्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
दुर्गा प्रसाईको जुन आन्दोलन 7 गतेको अघि कुरा सुरुवात गर्नुभएको थियो, अब यो सँगसँगै राजाको कुरा छँदैछन्, कस्तो हुन्छ हेर्दै जाउँला। तर यहाँ राप्रपा नेपाल र राप्रपाका अध्यक्ष लिङ्गदेन र कमल थापाको भेटवार्ताले उनीहरू फेरि मिल्न खोजेका हुन् अथवा राजाको बारेमा के कुरा हुन खोज्दैछ भन्ने कुराको पनि चर्चा आज भइरहेको छ। किन कमल थापा र लिङ्गदेनले भेटले केही गर्न सक्ला डाक्टर साहब? केही छ योजना हुनसक्छ?
तपाईँले हेर्नु न, तपाईँ उपेन्द्र यादवले त आह्वानै गरिसक्यो त्यो अशोक राईलाई, हामी मिलौँ पार्टी भनेर। अब तपाईँ लिङ्गदेनलाई उता जानु मिल्दैन, मिलिहाल्छ नि, दुइटा पनि राप्रपा उनीहरू हामी मिलौँ, किन हामी मिलेर जान सकिन्छ भने चुनावमा जाउँ, कसरी जान सकिन्छ भनेर कुरा आयो। होइन भने अर्को पुरै कुरा होला, दुर्गा प्रसाईले त राजा नै क्याप्चर गर्न आँट्यो, हामीले क्याप्चर गर्छौँ भने उसलाई माइनस गरेको थियौँ। अब के उपाय लाग्छ दुर्गा प्रसाईलाई माइनस गर्नको लागि? केही छ धुर्फन्दी गरौँ भने त्यो पनि गएको हुन सक्छन्, खराब मान्छेहरू छन् नि तिनीहरू त फेरि। अब अस्ति पनि उसलाई फसाए, हेर्नुहोस् उसले भने नि त, तपाईँको आन्दोलनमा सहयोग गर्ने कि नगर्ने, दरबारबाट यस्तो आइरहेको छ। अब दुर्गा प्रसाईले राजा आयो भने त दुर्गा प्रसाईले प्रधानमन्त्री पड्काउने भयो, अनि हामी दुईजना त हेरेकै हेरै हुने भयो, यहाँ दुईवटा नयाँ के रोल खेलौँ भन्ने कुरा होला। अथवा केपी ओलीले जुन छ नि भोट साटसाट गरेर जित्ने गरेको थियो नि त झापामा, केपी ओलीले अन्तिम अस्त्र के अरे ब्रह्मास्त्र प्रयोग गर्ने हुन्छ नि त्यो त, कुनै उसँग कुरा गरे होलान्, कोसँग, राप्रपाको लिङ्गदेनसँग केपी ओलीले। र अब यो वृहत नागरिक समाजको कुरामा तपाईँ पनि आउनुहोस्, संसद पुनर्स्थापना गर्ने कुरामा भनेपछि त्यो कुरा यस्तो सन्देश छ, हामी मिलेर गऱ्यो कि तपाईँ सूर्य थापाबाट भोट पनि टिकट पनि दिएकै हो, कमल थापा सूर्य थापा पनि हो नि त। अनि त्यो दुइटा अब केपी ओलीलाई उद्धार गर्नको लागि फेरि हामी फेरि पुनर्स्थापना गरेर पुरानै हालिमुहाली नगयो भने हामी सबै जमानत जब्त हुन्छौँ, जेएनजीले जमानत जब्त गरिदिन्छ भनेर त्यो पुरानो उसलाई फेरि बिउताउनको लागि कुनै दुईवटा कुरा हुन्छ, त्यही कि पुरानोलाई बिउताउनको लागि केपी ओलीको निर्देशन पालना गरेर आएको, दोस्रो कि जे अब मङ्सिर 7 गतेको चुनावमा सहयोग गर्ने कि असहयोग गर्ने, हाम्रो मुद्दा त राजा त उसले क्याप्चर गरिसके दुर्गा प्रसाईले भन्ने हो। तेस्रो चाहिँ अब हामी मिलौँ र चुनावमा जाउँ भन्ने हो। तिनवटा मध्ये कुन जुन पनि हुनसक्छ अथवा तिनटै कुरा पनि गर्न गएको हुनसक्छ।
भनेपछि नेपाली काङ्ग्रेस डाक्टर जस्तै महाधिवेशनको कुरा छ नि, चुनाव अघि र पछिको कुरामा गगन थापाहरूको कुरा र अरूको कुरामा केले यहाँ यो खिचडी चाहिँ के पाक्दैछ, यिनीहरूले के गर्न खोज्दैछन् अहिलेको अवस्थामा चाहिँ?
होइन, गगन थापालाई चुनावदेखि मतलब, किनभने पार्टीलाई उसले धराशयी गर्दै गर्दै गएको छ, कुरा मात्रै गर्छन् क्या, काम केही गरेको छैन। खालि सभापतिको विरोध गरेको छ, विपक्षीको विरोध गरेको छ, फेसबुकमा विरोध गरेको छ, जसले आफूलाई महामन्त्रीको टिकट पहिले दिएर ल्यायो किन
भने अवसर पाइनँ मैले अहिलेसम्म, युवा भएर यत्रो आन्दोलन गरेर आएँ, एउटा चाहिँ
3 पटक त सांसद भइसक्यो त, अनि मन्त्री भइसक्यो त, के त कसरी डेभलप गराउनु त के गर्नु पर्यो भने मान्ने अरूलाई सम्मान गर्नु पऱ्यो नि त।
पार्टीमा चाहिँ उनको भ्यालु डेभलप भएन, करियर डेभलप भएन,
एउटै हातले थपडी बजाइन्छ, दुइटै हातको हुनु पनि थपडी बजाउनु हुँदैन र, त्यो उसको छैन क्या। तपाईँले हेर्नु भने अलि हाउडे टाइपको मान्छे भयो क्या, त्यही भएर म होइन युवा उनी मात्रै युवा छन्, उनीभन्दा सिनियर विश्वप्रकाश उनीभन्दा सिनियर हुन्, उनलाई के अवसर दिएको छ?
होइन युवालाई स्थान काङ्ग्रेसले दिएन भन्ने कुरा। प्रकाश
एकपल्ट मन्त्री हुनु पनि दिएको छैन, मन्त्री त यिनलाई त मन्त्री पनि हुन दिएको छ। यिनलाई मन्त्री बनाउने कोटा, तपाईँ मन्त्री बन्दा होइन म बन्दिनँ, प्रदीप बन्छ, अर्को बन्छ भने यिनले कोटा पनि बाँडेका छन्। त्यस्तो व्यक्ति हो नि त, कसलाई दियो, यसलाई दियो, उसलाई दियो भनेर मन्त्री आफू मन्त्री बाँडिने अनि मैले अवसर पाइनँ भन्ने। त्यो एउटा के संसदीय समितिको संयोजक हुँदाखेरि तराईका सबै ठाउँमा त्यो ढुङ्गा गिट्टी टिप उ गर्ने बालुवाको त्यो उ राख्नेहरूलाई लाइसेन्स दिन लगाएर अहिले तिनीहरूबाट चन्दा उठाएर तिनीहरूबाटै खर्च सबै लिन्छन् उनले होइन। त्यो पनि थाहा छ नि त। बाख्रा काण्ड त आफ्नो समय आफ्नो कोर ग्रुपको मान्छेलाई बाख्रामा ऋण दिन लगाएर मान्छेले कोर ग्रुपको अर्काको नाममा भए पनि मान्छेले हेर्दा चाहिँ गगनकै भनेर प्रचार गरे। त्यहाँ सोद्धा कसको हो भन्दा गगनकै भन्थ्यो मान्छेले, तर नाम चाहिँ अर्काको रहेछ होइन। किनभने गगनकै मान्छे ऊ भयो, उसले गफ दिन्थ्यो होला चिया पसलमा गगन दाईको हो भनेर त्यहाँनिर। अनि भएपछि यो भारे भुरेले के ल्याउँछ यत्रो अरब अरब ऋण, करोड करोड ऋण, ए गगनले ल्यायो होला भन्ने मान्छेले त्यस्तो भएको हो नि त। गगनकै नाउँबाट मेरो छैन उम्किन खोज्छन् फेरि हेर्नुहोस्। अब यी सबै कुरा हेर्दाखेरि हो उनको नाउँबाट छैन, तर उनले भनिदिएको मान्छेको नाउँमा छ, जो चाहिँ उनले चाहिँ उसैको लागि गरे। जस्तै यहाँको घर कसको छ यहाँ बसेको, प्रचण्ड घर, प्रचण्ड घर भन्छ, तर प्रचण्ड घरको नाउँमा छ त घर, एउटा ठेकेदारको नाउँमा छ नि त।
छैन।
जसरी प्रचण्ड घर, प्रचण्ड बसेको घर प्रचण्डको होइन, त्यसै गरी उनले गरेको व्यवसाय उनको नाउँमा छैन। यति नै हो कुरो। तर आशय मनसाय त बुझ्नु पऱ्यो नि त, हामीले बुझ्नु पर्दैन। अनि त्यसैले गर्दा पाइनँ भनेर रोएलो गर्नु छ भने जानुहोस् न। तपाईँले त बालेनलाई मेयरमा जिताउनु भएको थियो त, प्रकाशमान सिंहको बुढीलाई नजिताएर, अनि बालेनसँग गएर मिसिनुहोस् न त। तपाईँले आफू जित्न पाए हुन्छ भनेर रवि लामिछानेलाई आफ्नो ठाउँमा तिमीहरू नउठाइदेऊ, तिमीहरूलाई म सहयोग गर्छु भनेर लगाइदिएको हो त तिमीले। अनि त्यो जाऊ न त्यो रवि लामिछाने पार्टीमा, त्यसो भए छ नि ठाउँहरू त। त्यसो भइसकेपछि के हुन्छ भनेदेखि अनि त्यो यो पार्टीलाई के नि काङ्ग्रेस पार्टीलाई ध्वस्त पार्नको लागि युज भएको पात्र गगन थापा हुन्। यो चाहिँ ग्यारेन्टी छ फेरि तपाईँलाई भन्छु म त।
तर नेतृत्व परिवर्तन भन्ने कुरा छ नि त काङ्ग्रेसमा त आवश्यकता छैन।
नेतृत्व परिवर्तन सुन्नु न, नेतृत्व परिवर्तन भनेको कृष्ण अहिलेको जो छ नि कार्यवाहक सभापति, ऊ नेतृत्व परिवर्तन भएन।
शेखर कोइरालाको पनि एउटा,
कार्यवाहक पहिले कृष्णप्रसाद भट्टराईले बिपीले दिएपछि कृष्णप्रसाद भट्टराईले कार्यवाहक चलाएको त कति लामो, यिनले कार्यवाहक चलाइसकेपछि भयो त। अब यति गुण पनि कति छ कति उनले सबभन्दा बढी महामन्त्रीमा भोट पाउनुको एउटा कारण यिनी अहिलेको पूर्णबहादुर खड्का पनि हुन्। पूर्णबहादुर खड्का र बालकृष्ण खाँडले यिनीहरूलाई भोट दिलाएको हो। अनि जसको थाल जुन थालमा खायो त्यही थालमा छेद गर्ने भन्ने हुन्छ क्या, उनको बानी त्यही छ, जुन थालमा खायो त्यसमा छेद गर्ने। जस्तै पहिले कृष्ण सिटौलाको थालमा खाए त्यसमा छेद गरेर हिँडे, दोस्रो पटक शेखर कोइरालाको थालमा खाए त्यहाँ छेद गरेर हिँडे गगन थापाले है। त्यहाँ जित्ने बेलामा पूर्णबहादुर खड्काको थालमा खाए ती छेद गर्दैछन् अहिले। अनि यस्तो मान्छेलाई तपाईँ पार्टीको एकदम मसिया भन्ने म दङ्ग पर्छु कि तपाईँ यो भित्र कुरा थाहा नपाएर भने तपाईँ अचम्ममा म त
तर शेखर पनि त भन्दैछन् नि महाधिवेशनको विवादले पार्टी विभाजनसम्म हुने अवस्था ल्याउन सक्छ है।
होइन। त्यो त तर्क दिनुभएको भने ठिकै हो त, पार्टी विभाजन नहोस् भन्ने उहाँको गार्जनसिप निर्वाह गर्न खोज्नुभयो। पार्टी विभाजन नगरौँ नगरौँ भन्दा पनि देउवाले योभन्दा अगाडि केही महिना अगाडि यो घटना हुन अगाडि भन्नुभएको थियो, धेरै तिम्रो प्रेसर नदेऊ, मलाई पनि धेरै दुःख दिएकोले गिर्जा गएर मैले पार्टी फुटेर गएँ, तर फेरि बोलायो म फेरि आएँ, तिमीलाई पनि धेरै छन् जाऊ पार्टी फुटाएर भन्दै हो त, गए हुन्छ। नेपाली काङ्ग्रेस बिपी कहाँबाट गएको? काङ्ग्रेसबाट गएको होइन, गएको छ त छैन र? 7 सालमै बिपी कोइराला र मात्रै कोइराला पार्टी फुटायो होइन, एउटै घरको परिवारको एउटै बाउको दुईवटा छोराले पार्टी फुटाए, काङ्ग्रेसको इतिहास त्यो छ। अनि अहिले पार्टी चिन्ता गरेर हुन्छ यहाँनिर। मैले भनेको त मैले के देखेको भने मैले त जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो त्योभन्दा एक दिन अगाडि राति 4जना बसेको कुरा म भन्छु नि त, रवि होइन तपाईँले गगन थापा, यो डाक्टर बाबुराम भट्टराई र ह्यारी भण्डारी भन्ने उताको सांसद के अरे अमेरिकाको जनप्रतिनिधि, यो 4जना बसेर अहिले तपाईँहरू गर्नुहोस्, पछि ताल पऱ्यो भने हामी आउँछौँ, म पनि यो पुरा काङ्ग्रेसी युवा जमात लिएर आउँछु, तपाईँ नि पार्टी अध्यक्ष हुनुहुन्न भने पनि प्रस्ताव गरेको थिएँ रविहरूले त त्यतिखेर उसलाई, म पछि आउँछु। कृष्णप्रसाद के अरे बाबुराम भट्टराई पनि तपाईँहरू मेरो नयाँ शक्ति भिजन मेरो हो, तपाईँहरू विकल्प छ, म पनि आउन सक्छु, म नआएँ आउन पाइनँ भने पनि छोरीलाई पनि पठाएर भए पनि तपाईँलाई गर्छु भने अस्ति स्वाट्ट गएर गएर पक्ष उसो पक्षमा बोले बोलेको छ। यी सबै कुरा थाहा पाएको म जस्तो मान्छेले जतिसुकै तपाईँले नेगेटिभ कुरा क्वेसन सोध्नुभयो भने म उनीप्रति पोजिटिभ हुन सक्दिनँ।
त्यसमा एमाले पनि क्रेज फेरि
तर एउटा कुरा चाहिँ के छ भने सुन्नुहोस् फेरि, गगन थापालाई प्रधानमन्त्री बनाइदियो भने उनीहरूले चलाउन सक्दैन है, फेरि त्यो खुबी चाहिँ छ
त्यो त सबैको जनताको आवाज छ एकपटक जगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा
त्यही त। अन्त तर त्यो प्रधानमन्त्री हुनको लागि त संसद दलमा जित्नु पऱ्यो नि त।
त्यही समस्या हो।
अनि अब संसदमा 25 भोट ल्याउने चलाउन सक्छन् भनेको चलाउनु त खुबी त्यहाँ के हुन्छ, त्यहाँ झगडा किचकिच गर्नु भएन नि त, भिन्दै लबी गुट गुट बनाएर हिँडेका छन् उहाँनिर नेपालभरि, शेखर कोइराला धोका दिइरहेको छन्। म सबै पत्ता म त हेर्नुहोस् कर्णाली प्रदेशको 5वटा जिल्लामा त्यहाँको मान्छेहरूसँग भेटेर एउटा रिपोर्ट तयार गरेको छु, मसँग रिपोर्ट छ हेर्नुहोस्, गगनले कसरी गुट तयार गरेर के अरे शेखर कोइरालालाई माइनस गर्न के के षड्यन्त्रहरू गर्छ सबै थाहा छ मलाई। अब त्यो सबै थाहा पाइसके मान्छेलाई। अनि गगनको अब त त्यही भएर मैले गगन के भने तर त्यही पनि गगन प्रधानमन्त्री हुने योग्य मान्छे चाहिँ हो है फेरि, त्यो चाहिँ म भन्छु। त्यही भएर मैले के गर्छु भने तपाईँ पार्टी, मैले उहाँलाई सुझाव दिने चाहिँ के हो भने तपाईँ पार्टी फुटाएर जानुहोस्, अनि पछि तपाईँले बालेनसँग पनि दोस्ती गरेकै छ पहिलेदेखिको, अनि यो रविसँग अहिले नाटक गरेको रवि जेलमै भइरहन्छन्, अर्को स्वर्णिम वाग्ले तपाईँलाई भक्त मानिहाल्छन्, त्यो झाजीले पनि तपाईँलाई भक्त मानिहाल्छन्, अनि रासोपा तपाईँले फुटाएको पार्टी र अरू केही बालेनको पार्टी अरू पार्टीहरू मिलेर तपाईँ त्यहाँ कार्यगत एकता गरेर लक्की नम्बर लिएर तपाईँ प्रधानमन्त्री हुनुहोस्, त्यसलाई तपाईँलाई बधाई छ। हामीले के सहयोग गर्नुपर्छ, के बोलिदिनुपर्छ भन्नुहोस्, होइन? त्यो पनि हो। हामी फेरि होइन बा के अरे ऊ चाहिँ प्रधानमन्त्री हुनै हुँदैन गगन थापा म भन्दिनँ। मेरो तर्क के छ भनेदेखि मेरो तर्क विश्वप्रकाश शर्माको तर्कसँग म फलो गर्छु कि बरु विश्वप्रकाश प्रधानमन्त्री भएको हेर्न चाहन्छु म। किनभनेदेखि उनले एउटा तर्क ल्याए, प्रस्ताव ल्याएका थिए पहिले महामन्त्री के भनेको थिए, 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी मन्त्री हुन नपाउने, 3 पटकभन्दा बढी सांसद हुन नपाउने, पार्टीमा टिकट नदिने। अब यो मात्रै यो तिनवटा कुरा उनले भनेको कुरा त्यहाँ लागू गरिदेऊ न गगन थापाज्यू, तपाईँ पनि 3 पटक त भइसक्नु भएको छ।
त्यसो डाक्टर यतापट्टि केपी ओलीसँग फेरि गइन् रामकुमारी, यसको चर्चा पनि भयो। त्यो अवस्थामा हेर्ने हो भने छोटोमा भन्नुहोस् त, रामकुमारीको चर्चा र ओलीसँग फेरि जानुले के भन्न सकिन्छ?
अब होइन यसो रामकुमारी त अब एउटा महिला हुन्, त्यो पनि झाँक्री समुदाय जुन छ नि उसको जुन जाति समुदाय छ, अब त्यसो भएपछि उनले फेरि इतिहासमा अनेरा सुवेको लिडर हुँदाखेरि गरेको योगदान छ, त्यो त मैले हेरेको छु नि, म पनि त विद्यार्थी जीवनमा जेल परेको छु, उनले पनि विद्यार्थी जीवनमा दुःख पाएकी छन् होइन। अनि एउटा महिला हो, महिलाले त्यति गर्न नपाउने अनि यसो उसो गरेर फेरेर गयो भन्ने मिल्दैन नि। त्यसै ऊ महिला हुन्, उनले ठाउँ पाउनुपर्छ, उनी भौतारिरहेको छन्, उनलाई के हानेको हो पहिले केपी ओलीले, त्यही भएर रिस उठेर उनले जे पनि बोल्यो टेप सेप लगाए प्रतिक्रिया। त साहसी महिला हो भने त हामीले भन्नु पऱ्यो नि, एउटा साहसी महिला नेपालमा चाहिएको छैन हामीलाई। 50% महिलाले टिकट दिनुपर्छ भन्ने माग म माग्छु अहिले। त्यसो भएपछि उनी कुनै राम्रो ठाउँमा पुग्न पाइन् भनेदेखि उनको पार्टीभित्र जुन छ नि त्यो के अरे गुलामी गर्नुपर्ने पार्टी नभएर पार्टी एकदम निष्पक्ष खालको भइदियो भने उनले धेरै प्रगति गर्न सक्छन्।
यता प्रचण्ड माकुनेकै ग्रुप ठिक ठिक थियो होला नि त उसँग, किन फेरि उतै गयो भन्ने पनि त प्रश्न।
होइन त माओवादीले माओवादीले 10 वर्ष जनयुद्ध गरेको भने नाउँमा मान्छे मारेको त देखेको छ नि त, मान्छे मार्ने पार्टीसँग जान्नु भने ऊ त खुबी राम्रै हो नि त। उसले त आफ्नो बरु आफ्नो सुन म उसलाई के भन्छ, उनी बरु आफ्नै घरमा फर्किन् तर माओवादीसँग पहिलो गएनन् भन्नु पऱ्यो के, माओवादी पार्टीमा पहिलो गएनन्, त्यो त राम्रो कुरा हो नि।
तर माकुने त गयो।
त्यसले गर्दा रामकुमारी झाँक्रीको यो कदममा खिसिटिउरी गर्नेहरू नगर्नुहोस्। उहाँले जे गर्नुभएको छ एउटा महिला, एउटा त्यो समुदाय जुन जुन जात समुदायको छन् त्यस महिलालाई त्यति प्रगति गरेको मान्छे राजनीति गर्नु दिनुहोस्। हामी त होस्टेमा हैँसे गरौँ, उनको क्षेत्रमा गएर कुनै कहाँ चुनाव उठ्छ नि उहाँको लागि प्रचार गर्न जान्छु म।
त्यसो भए डाक्टर अन्तिममा चुनाव हुन्छ त? यही प्रश्न छ नि त बाहिर अहिले।
चुनाव गराउने मैले त होइन, हेर्नुहोस् चुनाव गराउने प्रक्रियामा गइसकेको छ। आजै गोर्खापत्र पढ्नुभयो भने सुरक्षा निकायले 3 तहको बुथहरू भनेर बुथहरूको यो बुथ यति संवेदनशील, यो अति संवेदनशील, यो साधारण भनेर दिइसक्यो। नगरपालिकाको सञ्जालहरू छन्, नगरपालिकाको सञ्जाल र अथवा गाउँपालिका सञ्जालहरूलाई, जनप्रतिनिधिको सञ्जालहरूलाई बोलाएर उनले आजै हिजै कुरा गरेकी छन्, हेर्नुहोस् होइन। तपाईँले हेर्नुभयो भने विदेशमा बसेर कसरी भोट हाल्न पाउने, 3-4 विकल्पहरू कुन गर्ने भनेर रिपोर्ट दिइसकेको छ। यो उनको खटाइ, सुशीला कार्कीको खटाइ हेर्दा चुनाव हुन्छ हुन्छ हो जस्तो लाग्छ, गोर्खापत्र पढ्दा चुनाव होला कि जस्तो लाग्छ, नयाँ पत्रिका पढ्दाखेरि है के हुन्थ्यो चुनाव जस्तो लाग्छ क्या। यहाँ यस्तो छ, फेरि मिडियाको पनि भूमिका यस्तो छ नि त।
जस्तै कुलमान घिसिङले एउटा रोचक कुराहरू अथवा अलिकति धेरै क्षेत्रका व्यक्ति समेट्ने क्रम गर्न खोजेको देखिन्छ। जस्तै रिमा विश्वकर्मा कलाकारलाई समेत ल्याएर केन्द्रीय सदस्यमा चाहिँ मनोनित गरेको भन्ने खबर पनि आइरहेको छ। डाक्टर साहब, कुलमानले एउटा योजना ल्याइरहेको छन्, रिमा विश्वकर्मा ल्याइसके उनले।
हो त्यो राम्रो होइन, त्यही त हो। यिनीहरू रिमा विश्वकर्माले पनि अति भयो भने उनलाई कलाकारिता मात्रै गरेर बस्ने इच्छा थियो होला, तर अति उनले एउटा स्ट्याटस लेखिन्, उनको विरुद्धमा त्यो महेश बच्चनले जेपिटी लेखिदिएपछि उनलाई पनि भयो, उनलाई पनि के भने इख भयो। अनि त्यसपछि उनी राजनीतिमा आइन्, किन उनी राजनीतिमा आउनु अमिताभ बच्चन इन्डियामा राजनीतिमा आउनु जस्तै हो क्या, त्यो पनि विचार गर्नुहोस् है तपाईँहरूले। अमिताभ बच्चन इन्डियामा
तर करिश्मा कोमलहरू आएर फेल खाएका पनि देखिन्छ नि फेरि राजनीति।
होइन, करिश्माले चाहिँ किन नामै सूर्यकुमार नाउँ राखिदियो नि त फेरि उसको त, करिश्माको होइन, त्यही सूर्यकुमारी भनेको नाउँ नामै सूर्यकुमार राख्थ्यो।
हो,
धेरै अन्धभक्त भएर करिश्माले अझै अन्ध भएर बोल्न त गर्थिन्, तर यिनको त्यो छैन नि त, उनको अलिक बौद्धिकता बढी छ क्या। तपाईँले अहिले भनेको जुन रिमा विश्वकर्माको अलिक बौद्धिकता बढी छ होइन, त्यो स्ट्याटसहरू यताउता हेर्दाखेरि मैले त हेरिरहेको हुन्छु, उसले लेख्ने आर्ट गरेर लेखिरहेको छ नि, तर यहाँ मान्छे त ए भित्तामा पुर्याइदिन्छु भन्छ नि त, त्यो फल्नाले कोसँग भेटो अनि त्यसको चाहिँ के अरे त्यो उनको चाहिँ क्यारियरै खतम भयो भन्छन् नि त।
रिमा विश्वकर्मा
त्यस्तो क्यारियर रिस्क लिएर उनले गरेका छन्। उनलाई राजनीतिमा ल्याउनुपर्छ, तर उनले आउनु पनि पाउनुपर्छ भन्ने हो। कुलमान घिसिङले जे गर्नुभयो ठिक गर्नुभयो।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।